दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा सफलता प्राप्तिको योग बन्नेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। अनुशासन र संयमता आजका सफलताका सूत्र हुनेछन्। दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट भने फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट भने आफूलाई टाढै राख्नुहोला। हाकिमहरूको कचकच बढ्ने, अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ, तापनि प्रयास गर्दा लाभमूलक क्षेत्रको पहिचान भने गर्न सकिनेछ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु पर्ला। विशेष काम गर्ने परिस्थितिमा दुविधा र दोधारको अवस्थामा निर्णय नलिनु बेस हुनेछ। बरु जानकार व्यक्तिहरूको सल्लाह लिएर मात्र काम थाल्नुहोला। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहनेछ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नु आजको दिन फाइदा हुनेछ। वृष राशिको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट भने आफूलाई टाढा राखेको जाति होला। ओभर कन्फिडेन्टमा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धामा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नुपर्ने समय रहनेछ। घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज आत्मसंयम र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्नेछ, तर बहस, वाद विवाद र तर्क वितर्कमा भने जित आफ्नै पक्षमा हुनेछ। मिथुन राशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय रहला।
जुनियर स्टाफ वा सन्ततिका परिवारका कनिष्ठ सदस्यका माध्यमबाट लाभ उठाउन सकिएला। व्यक्तिगत सुख आनन्द र मोजमस्तीका निमित्त समय निक्लिनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले अगाडि बढ्नेछन्। कसैको चित्त दुखाएर कुनै पनि काम नगर्नुहोला। अझ धन कमाउने सिलसिलामा जोखिम मोलेर काम गर्नुभयो भने ठूलो हानि बेहोर्नु पर्न सक्छ आजको दिन। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागसब्जी, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियोग्राफी मिक्सिङ सम्बन्धी कारोबारमा मनज्ञ लाभ उठाउन सकिएला। घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्न सक्ने दिन रहेको छ। त्यस्तै पराईसँग व्यवहार गर्दाखेरि भने विशेष निश्चित दूरी कायम गर्नुहोला। पारिवारिक समस्याले खिन्नता बढाउन सक्छ, तर आज लापरवाही गर्ने र भुलिने दिन नभई मेहनत गरेमा रिजल्ट आफ्नो पक्षमा हुन सक्छ। सिंह राशिको आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कार्यमा अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदरभाव गर्ने समय रहला। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुनेछ। नजानेको वा नसुल्झिएको विषयमा सहयोग लिन सकिएला। आजको उद्देश्य प्राप्ति गर्नका लागि भने कडा मेहनत गर्नुपर्ने देखिन्छ। साथै धनधान्य र प्रतिष्ठाका दृष्टिकोणले भने आज उत्तम दिन रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने, कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनी बानीका बारेमा खुलेर बताउनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुनेछ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिएला। धनको कारोबारबाट जोखिम र रिस्क भएको दिन भएकाले नयाँ कारोबार र व्यवसाय आजको दिन नगर्दा राम्रो होला। कुनै करार र सम्झौता गर्नु छ भने राम्ररी विचार पुर्याउनु होला। नयाँ परियोजना काम थाल्न अनुकूल समय छैन। सामूहिक क्रियाकलाप र क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू भने प्रकट हुन सक्छन्। तुला राशिको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ तुला राशि हुने जातकहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्तिको योग बन्नेछ। आजको सानो प्रयास भाग्यको समेत साथ पाउनेले राम्रो रिजल्ट आउनेछ। महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहला। अल्छीपना बढ्न सक्छ। आजको दिन कल्पना गरेर मात्र नभई प्रतिफल प्राप्ति गर्न मजाले कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहेको छ। विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यता भने विकास हुन सक्ला। पेसागत उन्नतिका लागि गरेका हरेक प्रयासहरू अदम्य हुनेछन्। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको मामिलामा उदासीन नबन्दा राम्रो होला। त्यस्तै कुनै पनि ठूलो निर्णय आजको दिन लिनु ठिक हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अगाडि बढ्नुहोला। अनुभवी र सिनियरहरूको सुझाव ग्रहण गर्नुपर्ने दिन रहेको छ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा भने केही बाधा पुग्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति रहेको छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। आजको दिन धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका स्रोतहरूमा बढोन्नति हुने दिन रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिएला। प्रशासनिक र राज्य पक्षका काम गर्न अनुकूल समय रहेको छ आजको दिन। घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्ने, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र छोड्दाखेरि काम बिग्रिन सक्छ। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय रहनेछ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ गर्न सकिएला आजको दिन। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% र शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष कामले गर्दा काम छाडेर बाहिर निस्कनु पर्ने परिस्थिति हुन सक्छ। त्यस्तै मन मिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले पनि चिन्ता बढाउन सक्छ। लेखन प्रकाशनको काम, परामर्श, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केटिङ, कम्प्युटर सम्बन्ध र वाणी प्रदान काम गर्ने व्यवसायी व्यक्तिहरूका लागि भने उत्तम फलदायी दिन रहनेछ। घरायसी रमझम र काम धन्दाबाट भने फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारीमा पनि बढ्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुनेछ। परोपकारी समय रहेकाले प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्नेछ भने तारिफयोग्य काम गरेर दङ्ग पर्ने समय रहेको छ। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय रहला। पारिवारिक बाध्यता र कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समय रहनेछ। अचानक पार्टनरसँग भेटघाट हुँदाखेरि मन भने फुरुङ्ग हुन सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।